अन्त्यमा सोधिएको प्रश्नको सही जवाब तपाई कमेन्टमा लेख्नुहोला र तपाई सही जवाब दिएर कम्प्युटर पढ्न आउनुभयो भने तपाईले पाउनुहुनेछ विशेष अफर। र आजको भिडियो सुरु गरौँ। आजको भिडियो रहेको छ कर्मचारी अफिस प्याकेजको बारेमा र यो कर्मचारी अफिस प्याकेज भनेको कस्तो किसिमको कोर्स हो, यो कोर्स कसले पढ्न पाउँछ भन्ने बारेमा जानकारी गर्न गइरहेको छु। नमस्ते, म हुँ आरके सर। म विगत 15 वर्षदेखि कम्प्युटर तथा डिजिटल प्रविधिको क्षेत्रमा कार्यरत छु। डेढ दशकभन्दा लामो मसँग कम्प्युटर तथा डिजिटल प्रविधिको क्षेत्रमा लामो अनुभव रहेको छ र म तपाईहरूलाई कम्प्युटर, अङ्ग्रेजी भाषा, पब्लिक स्पिकिङ जस्ता महत्त्वपूर्ण कोर्सहरू सिकाउने गर्दछु। यसबाहेक पनि तपाईँ graphic design, digital marketing, share बजारसँग सम्बन्धित कुराहरू पनि सिक्न सक्नुहुनेछ। हाम्रो कार्यालय केन्द्रीय कार्यालय सिसहनिया कुमारी ब्याङ्कदेखि उत्तरतर्फ रहेको छ भने हाम्रो शाखा कार्यालय भालुबाङ कुमारी ब्याङ्कदेखि थोरै दक्षिण रहेको छ। त्यसैगरी हाम्रो अर्को शाखा चौबाटो बजार अर्थात् पत्थरगढमा रहेको छ। त्यसैगरी हाम्रो अर्को चौथो शाखा विद्यानगर गोबरडियामा रहेको छ। राप्ती प्राविधिक शिक्षालयको गेट अगाडि हाम्रो शाखा कार्यालय रहेको छ। तपाईलाई जुन ठाउँ पाएक पर्छ, जुन आफूलाई नजिक पर्छ, त्यही ठाउँमा त्यही तालिम केन्द्रमा गएर तपाईँ कम्प्युटर लगायत अन्य कोर्सहरू सिक्न सक्नुहुनेछ। यति मात्रै होइन, हामी कहाँ फिजिकल कोर्सदेखि लिएर अनलाइन क्लासहरू पनि नियमित रूपमा सञ्चालन भइरहेको छ। तपाईँ अनलाइन क्लास पनि लिन सक्नुहुनेछ। अनलाइन क्लास हरेक साँझ 8 बजेदेखि 9 बजेसम्म र 9 बजेदेखि 10 बजेसम्म नियमित रूपमा सञ्चालन भइरहेको छ। तपाईँ यसबारे थप जानकारीको लागि कमेन्टमा लेख्नुहोला, कमेन्टमा सोध्न सक्नुहुनेछ वा मलाई पर्सनल रूपमा म्यासेज पनि गर्न सक्नुहुनेछ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ डाइरेक्ट कल पनि गरेर यसबारेमा बुझ्न सक्नुहुन्छ। यो कर्मचारी अफिस प्याकेज विशेष गरी सरकारी तथा निजी विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरूको लागि रहेको छ। यदि तपाईँ सरकारी वा निजी विद्यालयमा कार्यरत हुनुहुन्छ, त्यहाँ अध्यापन गराइराख्नु भएको छ र तपाईँ कम्प्युटर सिक्न चाहनुहुन्छ, तपाईँ कम्प्युटरमा पूर्ण रूपमा पोख्त हुनु हुँदैन भने तपाईँ यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। र यो कार्यक्रममा सहभागी भइसकेपछि तपाईँ विद्यालयमा गर्नुपर्ने कामहरू, सम्पूर्ण कामहरू सिक्न सक्नुहुनेछ र तपाईँ यस कोर्सभित्रमा धेरै चिजहरू पढ्न पाउनुहुन्छ। तपाईँ नेपाली टाइपिङ, अङ्ग्रेजी टाइपिङ, MS Word, MS Excel, PowerPoint, photocopy कसरी गर्ने, प्रिन्ट कसरी गर्ने, इमेल कसरी गर्ने, स्क्यान कसरी गर्ने, अर्थात् यी मात्रै होइन कि यसभित्र रहेका विभिन्न टपिकहरूको बारेमा पढ्न पाउनुहुन्छ। तपाईँ पेपर कसरी बनाउने, विद्यार्थीको मार्क्स लेजर कसरी बनाउने, विद्यार्थीको मार्कसिट कसरी बनाउने, विद्यार्थीको एक्जामको इन्ट्रान्स कार्ड प्रवेश पत्र कसरी बनाउने, विद्यार्थीको आइडी कार्ड कसरी बनाउने, विद्यार्थीहरूको अभिलेख पूर्ण रूपमा सुरक्षित कसरी राख्ने, कम्प्युटरमा ती सम्पूर्ण डाटाहरू कसरी राख्न सकिन्छ भन्ने महत्त्वपूर्ण कुराहरू तपाईँ यो क्लासमा, यो तालिममा पढ्न पाउनुहुन्छ। र कर्मचारी अफिस प्याकेज भनेर हामी सरकारी तथा निजी विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरूको लागि यो कोर्स तयार पारेका छौँ। र यो कोर्स पढ्नको लागि तपाईहरूलाई 5 घन्टा लाग्नेछ। यो 5 घन्टाको समय अवधिमा तपाईहरूलाई मैले सम्पूर्ण कुराहरू सिकाउने छु। अर्थात् 5 घन्टामा तपाईहरूलाई ग्यारेन्टीका साथ मैले यी सबै कुरामा पोख्त पार्नेछु। तपाईँ कम्प्युटर सिक्न चाहनुहुन्छ, तपाईँ जहाँसुकै सिक्नुहोस्, तर तपाईँ छोटो समयमा र पर्फेक्ट तरिकाले कम्प्युटर सिक्न चाहनुहुन्छ भने RK sir Institute of Technology तपाईहरूको लागि एक उत्तम विकल्प हुनेछ। आरके सर इन्स्टिच्युट अफ टेक्नोलोजीमा तपाईँ आएर पढ्नुभयो भने तपाईँ पछिका दिनमा पनि केही कुराहरू नबुझेका वा बिर्सेका कुराहरू फेरि पढ्न आउनुभयो भने त्यहाँ फेरि अरू कुनै पनि प्रकारका शुल्कहरू लाग्दैन। एकपटक भर्ना भइसकेको विद्यार्थीको हामी फेरि पछि थप शुल्कहरू लिने गरेका छैनौँ। यो तपाईँहरूको लागि विशेष सुविधाको रूपमा हामी तपाईँहरूलाई प्रदान गरिरहेका छौँ। त्यही भएर तपाईँ यो सुविधाको भरपुर रूपमा फाइदा उठाउन चाहनुहुन्छ भने RK Sir Institute of Technology तपाईँहरूको गुणस्तरीय कम्प्युटर शिक्षाको लागि एक उत्तम विकल्प हुन्छ। हाम्रो विभिन्न ठाउँहरूमा तालिम केन्द्र रहेको छ। देउखुरी उपत्यकामा मात्रै हाम्रो 4वटा तालिम केन्द्र रहेको छ। तपाईँ आफूलाई पाएक पर्ने ठाउँमा यो तालिममा सहभागी हुन सक्नुहुन्छ। र यो कार्यक्रम यही भाद्र 6 र 7 गते सञ्चालन हुनेछ। तपाईँ यो कार्यक्रम, यो तालिममा, यो कम्प्युटर कोर्स तालिममा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9864346665 हाम्रो सम्पर्क नम्बर रहेको छ।
हाम्रो अफिसियल नम्बर रहेको छ र तपाई यही नम्बरमा व्हाट्सएपमा पनि म्यासेज गर्न सक्नुहुन्छ। यति मात्रै होइन, तपाईले फिजिकल क्लास नै लिन पर्छ भन्ने छैन, तपाई अनलाइन क्लासमा पनि सहभागी हुन सक्नुहुन्छ। यो कर्मचारी अफिस प्याकेजको मात्रै मैले अहिले कुरा गरिरहेको छु र तपाई यस बाहेक पनि अरू कुनै कोर्सहरू लिन चाहनुहुन्छ भने पनि हामीसँग सम्पूर्ण कोर्सको सुविधाहरू उपलब्ध रहेको छ। तपाई फिजिकल क्लास पनि लिन सक्नुहुन्छ, तपाई अनलाइन क्लास पनि लिन सक्नुहुन्छ। र अब म आजको यो भिडियोमा जुन सोध्ने भनेको प्रश्न थियो, सुरुमै भनेको थिएँ मैले, आज मैले यो भिडियोको अन्त्यमा एउटा प्रश्न सोध्नेछु र तपाई त्यो प्रश्नको सही जवाब दिन सक्नुभयो भने, तपाई कम्प्युटर पढ्न आउनुभयो भने तपाईले विशेष अफर वा विशेष छुट पाउनुहुन्छ। र त्यसको लागि तपाई यदि तयार हुनुहुन्छ भने अब म तपाईहरूलाई प्रश्न सोध्न गइरहेको छु। प्रश्न ध्यान दिएर सुन्नुहोला, तपाईले त्यो प्रश्नको सही जवाब दिने कोसिस गर्नुहोला। त्यो प्रश्नको उत्तर तपाईले कमेन्टमा लेख्नुहोला। तपाईहरूको लागि प्रश्न यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले र के को लागि प्रयोगमा ल्याइएको थियो? तपाई यसको सही जवाब दिनुहोला। र तपाई यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ तपाई कमेन्टमा लेख्नुहोला। तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यस्तै महत्त्वपूर्ण जानकारीको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूको लागि अर्को नयाँ भिडियो लिएर आउनेछु। अर्को नयाँ भिडियोमा भेट हुने बाचाका साथ आजको यो भिडियोबाट म आरके सर पनि बिदा हुन चाहन्छु। नमस्ते। भिडियो हेरिदिनु भएकोमा तपाईहरूलाई विशेष धन्यवाद।